नमस्ते साथीहरू, आजको यस भिडियोमा सेकेन्डरी मार्केटबाट सेयर पर्चेज गर्नको लागि हामीले कोल्याट्रल लोड गर्नुपर्छ। हो, त्यो कोल्याट्रल कसरी लोड गर्ने त्यो बारे आज हामी सिक्न गइरहेका छौँ। सबैभन्दा पहिले आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजर ओपन गरेर त्यसमा आफ्नो कुन broker through TMS account open गर्नु भएको थियो त्यही ब्रोकरको के हुन्छ एउटा नम्बर हुन्छ, हो त्यो नम्बर राखेर सिम्पली लगइन गर्नु होला। जस्तै मैले यसमा नेप्से 48 राखेको छु नि, हो तपाईँको पनि ब्रोकर हुन्छ, त्यो ब्रोकर अनुसार के हुन्छ नम्बर फरक फरक हुन्छ, त्यो कुन नम्बर हो त्यही अनुसार तपाईँले सिम्पली लगइन गर्नु। अनि त्यसपछि यता हेर्नुहोस् त, यो लेफ्ट साइडतिर देखाइरहेको छ नि धेरैवटा अप्सन छ, हो त्यसमा फन्ड म्यानेजमेन्ट भन्ने अप्सन छ, हो त्यसमा जानुहोस्। त्यसपछि कोल्याट्रल म्यानेजमेन्ट भन्ने सो गराउँछ, त्यसमा क्लिक गरेर लोड कोल्याट्रल गर्नुहोला। त्यो गरिसकेपछि यसमा हेर्नुहोस् त हाम्रो चारवटा अप्सन देखाइरहेको छ, बैंक यो भनेर, त्यसमा बैंक सिलेक्ट गर्नुहोला। अहिले हामी ई सेवाबाट पेमेन्ट गर्नको लागि ई सेवा सिलेक्ट गऱ्यौँ। त्यसपछि त्यो सिलेक्ट पेमेन्ट वेब भनेको छ, त्यो वेब सिलेक्ट गर्नुहोला। त्यसपछि हाम्रो एमाउन्ट कति एमाउन्ट हामीले कोल्याट्रल हाल्ने हो त्यो एमाउन्ट गर्नुहोला। जस्तै अहिले म सिम्पली 12,000 हाल्छु, 12,000 हालिसकेँ। अनि त्यसपछि चाहिँ यता हाम्रो छ रिमार्क्स भनेको छ, रिमार्क्समा सिम्पली तपाईँ जे पनि टाइप गरेर सक्नुहुन्छ। सिम्पली के भनेर गर्नुहोला कि सेयर पर्चेज भनेर राख्नुहोला, केमा यो हाम्रो रिमार्क्समा हो। यति गरिसकेपछि हामी सबमिट गरिदिनेछौँ। त्यसपछि कन्फर्म सबमिट भनेको छ, यसमा टिक गर्नेछौँ। यसमा हामीले क्लिक गरिसकेपछि हाम्रो सामु यस्तो प्रकारको इन्टरफेस ओपन हुन्छ, जहाँ हामीले ई सेवा अप्सन पेमेन्टको लागि चुज गरेका थियौँ नि त। अब सिम्पली हामीले कुन ई सेवाको आइडीबाट तपाईँ पेमेन्ट गर्न चाहनुहुन्छ त्यो आइडी अनि त्यसको चाहिँ पासवर्ड यता राख्नुपर्ने हुन्छ। ई सेवाको आइडी राख्ने अनि त्यसै गरी ई सेवाको पासवर्ड, पासवर्ड भने एमपिन हुन्छ, हो त्यो राखेर I am not a रोबोटमा क्लिक गर्नुहोला। त्यो क्लिक गरेर सिम्पली लगइन गर्नुहोला। लगइन पछि हाम्रो सामु यस्तो प्रकारको इन्टरफेस ओपन हुन्छ, जसमा के भनेको छ हामीले भेरिफाई गर्नुपर्ने छ। हाम्रो वान टाइम पासवर्ड आउँछ, हाम्रो जुन ई सेवा नम्बर हो नि युज गरेको छ हो त्यसमा चाहिँ ओटिपी आउँछ, हो त्यो ओटिपी राखेर सिम्पली हामीले यता भेरिफाई गर्नुपर्छ। त्यसको लागि आफ्नो मोबाइलमा आएको म्यासेजमा आउँछ नि त ओटिपी, हो त्यो राखेर भेरिफाई गर्नुहोला। मैले ओटिपी राखेर भेरिफाई गरिसकेँ। हो अब भेरिफाई गरिसकेपछि हाम्रो सामु यस्तो प्रकारको इन्टरफेस ओपन हुन्छ। हो यो इन्टरफेस ओपन भयो, यसमा चाहिँ हाम्रो विवरण सबै छ, त्यो हामीले चेक गरेर त्यसपछि हामी कन्टिन्यू गर्नेछौँ। कुनै केही मिस्टेक छ कि छैन हेर्नुहोला, त्यो सबै ठिक छ भने त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि हाम्रो सामु यस्तो प्रकारको इन्टरफेस ओपन हुन्छ, जसमा तपाईँ देख्न सक्नुहुन्छ यो हाम्रो सबै विवरण छ। यसमा किन पे बाई ई सेवा भनेको छ, हो त्यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरे साथै तपाईँको टिएमएस एकाउन्टमा कोल्याट्रल लोड भइहाल्छ। अब त्यो सिम्पली लोड गरेको एमाउन्ट हाम्रो के सक्सेसफुल भयो कि भएन भनेर हामीले सिम्पली यसमै चेक गर्न सक्छौँ। जसमा यसमा हेर्नुहोस् त अहिले हाम्रो के देखाइरहेको छ, ट्रान्ज्याक्सन हाम्रो कोल्याट्रलको लोड गरेको एमाउन्ट चाहिँ अहिले हाम्रो पेन्डिङ देखाइरहेको छ। अलि टाइम लाग्छ, 1-1.5 मिनट या 2-3 मिनटभित्र यो हाम्रो लोड गरेको कोल्याट्रल अहिले पेन्डिङ देखाइरहेको छ। यो त्यसपछि 1-2 मिनटपछि सक्सेस भनेर सो गराउँछ। हो यसरी नै तपाईँले सिम्पली कोल्याट्रल लोड गर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो? यदि जानकारीमूलक लागेमा लाइक, सेयर अनि त्यसै गरी च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो पूर्ण रूपमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।